Greater Nepal or Chindia,
Chin India, Chindia।
Greater Nepal or Chindia. चिन्डियाको अर्थ ग्रेटर नेपाल हुन्छ कि आधा नेपाल चिनतिर आधा नेपाल इन्डियातिर भएर चिन्डिया हुन्छ। चिन्डिया हुनु भनेको त नेपाल नरहनु हो, हैन? अनि यी दुईटा देश मिल्नु, त्यसै पनि एउटा भनाइ के छ भने दुईटा हात्ती प्रेम गऱ्यो भने पनि सागबारी समाप्त हुन्छ, झगडा गऱ्यो भने त झन् इतिहासै पर्छ। त्यसलाई सिधै भन्नु पर्यो, कालो पानीबाट सेना कहिले हटाउने, त्यो कार्यतालिका बनाउनु पर्यो, रुटिन बनाउनु पर्यो। कति महिना लाग्छ तपाईँलाई पनि थाहा छ, सबै पत्रकारलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। 1962देखि 2026सम्म 64 वर्ष भइसक्यो कालोपानीको मुद्दा जहाँको तहीँ छ। चुनावमै अमेरिकी सहयोग थियो भन्ने कुरा जगजाहेर भइसकेको छ। यो चाहिँ होइन भन्नु ढाँट्नु हो। रास्वपाले होइन भन्यो भने त्यो सरासर र 100% ढाँटेको ठहरिन्छ, अरूले त पचाउने कुरै छैन। अनि यो अवस्थामा रास्वपालाई लागेको आरोप पनि के हो भने यिनीहरू विदेश परस्त हुन्, लुसिफर हुन् भन्ने चाहिँ धेरै ठुलो चाहिँ हल्ला भयो नि। यिनीहरूलाई चाहिँ जितायो भने देश रहँदैन, सिद्ध्याउँछन् भन्ने थियो नि। उनीहरूले जितेर आए, तर उनीहरूले देश राख्छन् राख्दैनन्, सिद्ध्याउँछन् सिद्ध्याउँदैनन्, बचाउँछन् बचाउँदैनन् भन्ने कुरा त प्रत्यक्षको विषय हो, अहिले नै हतार गर्नु हुँदैन। तर जुन शक्तिले त्यहाँ पुर्यायो त्यो शक्तिको भनाइ नमान्दाखेरि के हुन्छ भन्ने कुरा त केपी ओली र शेरबहादुर देउवाबाटै थाहा पाइसकियो।
अब बालेन
होइन, मेरो कुरा बाँकी छ। त्यसो गर्यो भने उनीहरू त बदलान्, तर नेपाली जनता अमेरिकी सेना यहाँ आएर बुट बजारेर चीन विरुद्ध गतिविधि गरेको सुहाउँदैनन्। त्यति बेला पनि रास्वपालाई अप्ठ्यारो छ, ऊ दुवैतिर चाहिँ अप्ठ्यारोमा छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
अहिले भारत चीनको धमाल भन्ने देखिरहेको छ होइन, त्यो धमालै हो हाम्रो नजरमा?
अब जमिन हाम्रो, कमाल उनीहरूको। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सर्वोच्च अदालतबाट कसैले घर जग्गा जित्यो, तर जान खोज्दाखेरि खुट्टा भाँचिदिन्छु भन्छ, जानै सक्दैन भने जस्तै 77 सालमा केपी शर्मा ओलीको नेतृत्वमा चुचे नक्सा बन्यो, लालपूर्जा त बन्यो, तर जमिनमा टेक्न पाइँदैन। 78 सालमा जनगणना भयो, सरकार त्यहाँ गएन। 79मा आम निर्वाचन भयो, सरकारले आफ्नो उपस्थिति जनाएन। यसपटक चुनाव भइसक्यो, सरकार बन्नेवाला छ, यसपटक पनि त्यहाँ कोही जाने चेष्टा गरेन। अनि भन्ने बेलामा एक इन्च जमिन छोड्दैनौँ भन्ने, अनि 450 स्क्वायर किलोमिटर जमिन कालापानी लिपुलेख लिम्पियाधुराको छोडेर सुतिरहने जुन यो प्रवृत्ति छ, यो प्रवृत्ति घातक छ। र तपाईँले अहिले जुन कुरा भन्नुभयो चीन र इन्डियाको कमाल, यसमा चीनको भन्दा पनि इन्डियाको मात्रै कमाल देख्छु क्या म। चीन चाहिँ छड्के साक्षी हो। इन्डियाले मेरो जमिन हो, मेरो बाटो छ, व्यापार गरौँ भन्यो। ऊ त व्यापारी हो, हुन्छ व्यापार गरौँ त्यसो भए भन्यो।
यसको यो कूटनीतिक अर्थ पनि त रहला, भारत चीन नजिकै, अब यहाँ जो अमेरिकी नेतृत्व पावर्ड बाई भन्छ नि, त्यो तरिकाको सरकार बन्दैछ भनेर उनीहरूले बारम्बार पनि आलोचना गरिराखेको छन् होइन। यो आलोचना आक्षेप हो या यसमा सत्यता पनि छ?
सत्यताको नजिक छ, किनभने जेनजी आन्दोलन जुन शैलीमा भयो त्यहाँ अहिले त्यस बेलाको दृश्य हेर्दाखेरि जे देखियो र चुनावमा रास्वपाको प्रचार शैली जस्तो थियो र जुन किसिमको चाहिँ मतको आकलन गरियो र त्यसको तीव्र प्रचारबाजी भयो, त्यसले चाहिँ यसको पछाडि ठुलो शक्ति छ भन्ने कुरा देखिसकेको थियो र त्यो चाहिँ निर्वाचन परिणामले देखाइ पनि दियो। अनि एउटा कुरा ध्रुवजी, एउटा आशंका र करिब करिब हो कि हो कि भन्ने चाहिँ समाचार पनि आएको थियो क्या त्यो बेलामा। केपी शर्मा ओलीले चुच्चे नक्सा बनाए पनि त्यो अमेरिकी ब्याकिङमा भएको थियो भन्ने छ कि। अमेरिकाले इन्डियासँग जब जब उसलाई प्रेसरमा पार्नुपर्छ त्यति बेला नेपाललाई पनि प्रयोग गर्छ। देखिस् तैँले वर्षौँदेखि प्रयोग गरेको जमिन चाहिँ नेपालले नक्सामा राख्यो भन्ने देखाउनुको निमित्त पनि अमेरिकी दबाब थियो भन्ने छ। र अहिले पनि चीन र इन्डियाले मिलेर हाम्रो जमिनबाट बाटो खोल्ने बाटो त खोलिसकेका छन्, व्यापार गर्ने जुन कुरा भनेका छन् त्यो कुरा अमेरिकालाई चित्त बुझ्दो नहुन सक्छ के। र यसमा अमेरिकी प्रतिक्रिया हामीले थाहा नपाइकन आउन सक्छ।
भारत चीन नेपालमा एक छन्, अमेरिकाको अब यहाँ चाहिँ प्रभाव विस्तार हुन गाह्रो छ भन्ने अर्थ बुझ्ने कति
अनि त्यो अर्थ बुझ्न त सकिन्छ। अब अहिले इरानले आछु आछु पारेको छ अमेरिकालाई,
एक्लो छ हैन?
होइन? त्यो हिसाबले चाहिँ अमेरिकाको विश्वव्यापी प्रभाव घट्ने हो कि भन्ने आकलन गरिँदैछ। त्यस्तो भयो भने त अमेरिकी उपस्थितिमा चाहिँ ग्रहण लाग्ने सम्भावना छ। तर एउटा विश्व शक्ति त्यति सजिलै इरानबाट फर्किएला भनेर म चाहिँ आशा गर्दिनँ।
अब यो भारत र चीन हाम्रा छिमेकी सँगसँगै हाम्रो देशमा बलियोसँग जरा गाडेर संरचना निर्माण गरिसकेका शक्ति हुन्, यो कसैले पनि नकार्दैन। तर यसमा रास्वपाको जो सरकार फर्मेसन हुँदैछ यसलाई पनि प्रभाव पार्न सक्ने ल्याकत त्यो क्षमता राख्छ कि राख्दैन यो दुईटा शक्ति राष्ट्रले?
दुईटा शक्ति राष्ट्रले चुनावी परिणामपछि नै उनीहरूसँग निकटता बढाउने कुरा त गरिसकेका छन्। एउटा भनाइ के छ भने राजनीतिमा चीनले भएको शक्तिलाई उपयोग गर्छ। जस्तो रास्वपा इमर्ज गर्यो, उसले लिड गर्यो, अब चीनले रास्वपालाई नै प्रयोग गर्छ, उपयोग गर्छ। र कहिलेकाहीँ इन्डियाले चाहिँ नेतृत्व छनौट गर्छ र त्यसलाई ग्रुम गर्छ। त्यसमा अझ एक कदम अगाडि छ अमेरिका, उसले चाहिँ नेतृत्व विकास गर्छ, छानेर त्यसलाई माथि ल्याउने काम गर्छ। र त्यो काममा उसका पात्रहरू रवि लामिछाने र बालेन शाह हुन् भनेर चाहिँ भनिएको छ। त्यसमा सत्यता धेरै छ।
भारतसँग सुमधुर सम्बन्ध बढाउने भनेर फोन वार्ता गरिएको, चिठी लेखिएको भन्ने कुरा आयो नि, त्यो कुरा त्यहाँसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन अमेरिकासँग?
हजुर, होइन, इन्डियाले र चीनले नि एउटा चाहिँ व्यवहारिक सत्य र रियल फ्याक्ट चाहिँ के हो भने चीन र इन्डिया नेपाललाई आफ्नो प्रभाव क्षेत्र मान्छन् र एकअर्काले आफ्नो प्रभाव विस्तार गर्छन्। एकले अर्कोलाई चेक गर्ने, कन्ट्रोल गर्ने, निषेध गर्ने प्रयास पनि गर्छन् आफ्नो पार्टीहरू मार्फत, आफ्नो चाहिँ एजेन्सी मार्फत। तर जब नेपालमा अमेरिका प्रवेश गर्न चाहन्छ, अमेरिकाले खुट्टा टेक्न खोज्छ, त्यति बेला यी दुइटै देश एक हुन्छन् कि अमेरिका यहाँ नबसोस्, अमेरिका यहाँ प्रवेश गर्नु भनेको चाहिँ जति चीनलाई खतरनाक छ, केही समयपछि त्यो इन्डियालाई पनि उत्तिकै खतरनाक हुन्छ भन्ने कुरामा उनीहरू दुवै देशहरू सहमत छन् त्यो कुरामा।
अब जस्तो तपाईँले 4 दशक हाराहारीमा उठाइरहेको भूमि ग्रेटर नेपाल, त्यो आशा यी दुईटा देश मिल्दै गर्दाखेरि जाग्छ कि सिद्धिन्छ?
एउटा लेख छ, आजभन्दा 18 वर्षभन्दा पनि बढी 20-22 वर्ष अगाडिको हो, 2006 साल जस्तो लाग्छ, 20 वर्ष जति भयो होला। त्यसको शीर्षक हो greater Nepal or Chindia.
Chin India, Chindia.
Greater Nepal or Chindia. चिन्डियाको अर्थ ग्रेटर नेपाल हुन्छ कि आधा नेपाल चिनतिर आधा नेपाल इन्डियातिर भएर चिन्डिया हुन्छ। चिन्डिया हुनु भनेको त नेपाल नरहनु हो, होइन? अनि यी दुईवटा देश मिल्नु त्यसै पनि एउटा भनाइ के छ भने दुईवटा हात्ती प्रेम गऱ्यो भने पनि सागबारी समाप्त हुन्छ, झगडा गऱ्यो भने त झन् वित्यासै पर्छ। भनेपछि नेपाल चाहिँ दुईवटाको बिचमा छ। उनीहरूको सम्बन्ध राम्रो हुँदा हामीलाई शङ्का हुन्छ, ए दुईवटा मिलेर लिपुलेख खाए जस्तै खाने हुन् कि, होइन? झगडा पर्दा उनीहरूको टकराव हुँदाखेरि चाहिँ त्यो झिल्ली दुईवटा लड्डु लडे झिल्ली झरे भने जस्तै दुईवटा चाहिँ क्षेपास्त्र जुधे भने त त्यसको असर त नेपाललाई पनि पर्छ। हामी चाहिँ हाम्रो कमजोरीले हामीले 7 सालदेखि नै आफ्नो कूटनीतिक क्षमता विस्तार गर्दै गएको भए हामी अहिले दक्षिण एसियामा इन्डियालाई पनि आछो आछो पार्ने इजरायल जस्तो शक्तिशाली मुलुक बन्थ्यौँ। तर हामीले इन्डियाको चरणमा खुट्टा ढोगेर के अरे इन्डियाको चरणमा हाम्रो के अरे निधार राखेर हामी चाहिँ उसको शरणमा परेर बसेको हुनाले आज हाम्रो यो अभिगत भएको हो।
यो दुईवटा हात्तीको प्रेम
त्यो दुईवटा हात्तीको प्रेममा उनीहरू त रमाइलो गर्छन्, हामीलाई चाहिँ थिचोमिचो गर्छन्।
त्यो निश्चित हो।
निश्चित हो, त्यो प्रमाणितै भइसकेको छ।
अमेरिकाको भूमिका यी दुईटा राष्ट्रलाई ब्यालेन्समा राख्नको लागि हामीले अमेरिकालाई निम्त्याउने या फेरि आफू एउटा ब्यालेन्सको कूटनीतिको माध्यम प्रयोग गर्ने?
अब तपाईँले एउटा बडो जटिल प्रश्न गर्नुभयो मलाई, किनभने एक हप्ता अगाडि त्यो जलडमरू हर्मुज
इरान
समुद्रमुनि इरानले चाहिँ माइन बिछ्यायो भनेपछि त्यो मानवता विरोधी हो भनेर मैले चाहिँ I'm with America, इरानलाई चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र बन्नबाट रोक्नुपर्छ भनेको थिएँ। त्यो भनेपछि हिजोसम्म ग्रेटर नेपाल चाहिँ चिनबाट सञ्चालित छ, पाकिस्तानबाट सञ्चालित छ भन्नेहरू सबै धुरिएर ए ग्रेटर नेपाल त अमेरिकाबाट पो सञ्चालित रहेछ, है भाइ फणिन्द्र नेपालले त I'm with America भन्यो। ए कस्तो इन्टेलिजेन्स हो नेपालको अथवा नेपालका बुद्धिजीवीहरूको। हिजोसम्म मैले नभनुन्जेल अमेरिकाको नामै थिएन, ग्रेटर नेपालमा जोडेकै थिएन। मैले I'm with America भन्ने बित्तिकै अब ग्रेटर नेपालमा अमेरिकी लगानी देखिन थाल्यो। त्यस कारणले तपाईँले जुन प्रश्न गर्नुभयो, सबभन्दा राम्रो त हामीले सन्तुलनमा राखेर चीन र इन्डियासँगै सम्बन्ध राख्नुपर्ने हो। तर हामीले बिगारिसक्यौँ कि हामीले त्यो क्षतिपूर्ति नहुने गरी सम्बन्ध बिगारेका छौँ। तपाईँलाई म एउटा घटना सुनाउँछु छोटोमा, दुई चार वाक्यमा। 1947 को अगस्त 15 मा बनेको इन्डिया, त्यसलाई बहुत समस्या थियो सन्तुलन गर्न। हैदराबादले चाहिँ म इन्डिपेन्डेन्ट हुन्छु भन्दै पाकिस्तानसँग मिल्ने हो कि भन्ने डर थियो इन्डियालाई। त्यसले गर्दा उसलाई चाहिँ हैदराबाद दिनु थियो। त्यसले गर्दा उसले चाहिँ नेपालसँग 1948 मा 10 बटालियन सेना माग्यो पैँचोको रूपमा। के नेपाली सेना कमजोर भयो उसले हामीसँग सेना माग्थ्यो? 1857 मा ब्रिटेनले पनि हामीसँग सेना मागेको थियो लखनऊ विद्रोह दबाउन। त्यो हैसियतको नेपाली सेनालाई कमजोर पार्दै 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 लगेर कालापानीमा इन्डियाली सेना बसेको टुलु टुलु हेर्न बाध्य पारेको हो कि नेपालको सरकारले। त्यसकारण हामीले रुस हुन्छ कि अमेरिका हुन्छ कि बेलायत हुन्छ कि अर्को मुलुकको पनि साथ लिनु आवश्यक छ हाम्रो अस्तित्वको रक्षाका निमित्त।
अमेरिकाको प्रेजेन्स स्वीकार्नुहुन्छ हुनुपर्छ भन्ने,
कुनै न कुनै रूपमा उसको उपस्थिति हुन्छ, किनभने ऊ उपस्थित भएको छ। उसले एमसिसी मार्फत आफ्नो उपस्थिति जबरजस्त गर्यो र एसपिपी मार्फत अझ सशक्त बनाउने प्रयास गरिरहेछ। तर एसपिपीको विरुद्धमा छु म।
एसपिपी किन?
एसपिपी सोझै सैन्य रणनीति अन्तर्गत आएको कुरा हो।
छिमेकीको
हामीले एउटा गल्ती के गर्नु हुँदैन भने चीनलाई कमजोर गर्नुको निमित्त नेपाली भूमि कुनै पनि विदेशी शक्तिलाई दिनु हुँदैन। तर एसपीपी आयो भने स्वतः उसले नेपाली भूमि प्रयोग गर्न पाउँछ।
अब यसमा अहिले बन्दै गरेको झन्डै 2/3 नजिकको रास्वपाको सरकार बन्दैछ, एसपीपी पास गर्छन् भन्ने एक प्रकारको आकलन छ, त्यो कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यसलाई चाहिँ म दुई प्रकारले हेर्छु। रास्वपा चाहिँ अभागी पार्टी हो कि जस्तो लागिरहेको छ मलाई। अब उम्लिएपछि पोखिन्छ। अब गाउँघरमा एउटा चाहिँ भनाइ के छ भने कुँडेमा उमालेको दुध चाहिँ तलबाट आगो बढी लाग्यो भने माथि आएर पोखेला पोखेला जस्तो हुन्छ। अनि त्यो बेलामा दुध त धेरै भयो भनेर चाहिँ ठेके माग्ने गएछ अरे क्या एउटा। अनि पछि कम हुँदाखेरि त दुध त घटेर फेरि आफ्नै ठाउँमा आयो। अब अहिले रास्वपालाई तपाईँले जुन प्रश्न गर्नुभयो त्यो जटिल र गम्भीर र संवेदनशील प्रश्न हो। कुरा के भने चुनावमै अमेरिकी सहयोग थियो भन्ने कुरा जगजाहेर भइसकेको छ। यो चाहिँ होइन भन्नु ढाँट्नु हो। रास्वपाले होइन भन्यो भने त्यो सरासर र 100% ढाँटेको ठहरिन्छ, अरूले त पचाउने कुरै छैन। अनि यो अवस्थामा रास्वपालाई लागेको आरोप पनि के भने यिनीहरू विदेश परस्त हुन्, लुसिफर हुन् भन्ने चाहिँ धेरै ठुलो चाहिँ हल्ला भयो नि। यिनीहरूलाई चाहिँ जितायो भने देश रहँदैन, सिद्ध्याउँछन् भन्ने थियो नि। उनीहरूले जितेर आए, तर उनीहरूले देश राख्छन् राख्दैनन्, सिद्ध्याउँछन् सिद्ध्याउँदैनन्, बचाउँछन् बचाउँदैनन् भन्ने कुरा त प्रत्यक्षको विषय हो, अहिले नै हतार गर्नु हुँदैन। तर जुन शक्तिले त्यहाँ पुर्यायो त्यो शक्तिको भनाइ नमान्दाखेरि के हुन्छ भन्ने कुरा त केपी ओली र शेरबहादुर देउवाबाटै थाहा पाइसकियो।
अब बालेन,
होइन, मेरो कुरा बाँकी छ। त्यसो गर्यो भने उनीहरू त बदलान्, तर नेपाली जनता अमेरिकी सेना यहाँ आएर बुट पजारेर चीन विरुद्ध गतिविधि गरेको सुहाउँदैनन्। त्यति बेला पनि रास्वपालाई अप्ठ्यारो छ, ऊ दुवैतिर चाहिँ अप्ठ्यारोमा छ। अगाडि खाडल, पछाडि चाहिँ आगो ज्वाला भइरहेको, जता गए पनि डुब्ने।
सिद्धिने,
बुद्धि पुर्याएन भने त्यस्तो अवस्थामा पुग्छ रास्वपा।
अब जस्तो तपाईँ ग्रेटर नेपालको नक्सा बोकेर हिँडिराख्नुहुन्छ, तपाईँले आफूले बनाएको भन्नुहुन्छ होइन, बालेन शाह मेयर हुँदाखेरि चाहिँ त्यो कार्यकक्षमा देखिन्थ्यो त्यो नक्सा, अब त प्रधानमन्त्री भए होइन, बारम्बार प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यो लिपुलेख, लिपु भन्ज्याङ त्यो बाटोको विषयमा दह्रो भएर कुरा राख्नु होला भनेर स्ट्याटस लेखेको आजभोलि पनि धेरै देखिरहेको छ कि भाइरल भइरहेको छ।
हजुर।
अब यो कुराहरूलाई हेर्दाखेरि बालेन शाहको अब नेक्स्ट स्टेप भन्छ नि, कस्तो देख्नुहुन्छ?
अब हामी आशावादी हुने ठाउँ चाहिँ उहाँको इतिहासले दिएको छ। इन्डियामा नरेन्द्र मोदीले उनीहरूको नयाँ संसद भवन बन्दाखेरि उद्घाटनको क्रममा चाहिँ त्यहाँ के देखियो भने उनले भित्ते चित्र चाहिँ अखण्ड भारतको बनाएको रहेछ। त्यो सार्वजनिक भएपछि यता नेपालमा त कसैले पनि त्यसको विरोध गर्न सकेनन्। तर बेङ्गलोरमा आफ्नै श्रीमतीको उपचार गराइरहेका बालेन शाहले, त्यति बेला उनी मेयर थिए, उनले आफ्ना कर्मचारीलाई भनेर ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा टाँगे। टाङ्ने बित्तिकै त्यसले एक किसिमले भन्नुहुन्छ भने एसियाली स्तरमा मात्रै होइन, विश्वव्यापी चर्चा पाए। त्यसले गर्दा विश्वका 100 प्रतिभाशाली युवाहरूको सूचीमा बालेन शाहको नाम पनि आयो। त्यसमा यो ग्रेटर नेपालको प्रसङ्गको पनि भूमिका छ। त्यसमा त्यति बेला चाहिँ पत्रकारहरूले थाहा नपाएर बालेन शाहले चाहिँ ग्रेटर नेपालको नक्सा जारी गरे भन्ने सम्म पनि समाचार आयो। तर स्वयं बालेन शाहले दैनिक भास्कर भन्ने इन्डियाली पत्रिकामा दिएको अन्तर्वार्तामा चाहिँ मैले यो नक्सा बनाएको होइन, मैले सार्वजनिक गरेको होइन, मैले चाहिँ मोदीले राखेको अखण्ड भारतको चाहिँ विरुद्धमा टिट फर ट्याट भन्दै ऐतिहासिक नक्सा छ हाम्रो ग्रेटर नेपालको भनेर राखेको हुँ भनेर उनले भने। जे भए पनि उनले त्यो नक्सा राखेर ग्रेटर नेपाललाई ठुलो सहयोग पुर्याए। र उनले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सङ्घाई जानभन्दा अगाडि तपाईँले यो कुरा उठाउनुपर्छ, यो छोड्नु हुँदैन भनेर भनेका थिए। अब अहिले चाहिँ अनि सँगसँगै त्यो अन्तर्वार्तामा उनले के भनेका छन् भने म यो कुरा उठाउने, यसलाई मुभमेन्टको रूपमा लैजाने तहमा छैन, म एउटा मेयर मात्रै हुँ, मेरो राजनीतिक मुद्दा हुन सक्दैन यो भनेर भन्नुभएको थियो। तर अहिले त उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई त्यो अवसर छ, हेरौँ त्यो अवसर उहाँले कसरी पुरा गर्नुहुन्छ।
अब सम्भावित प्रधानमन्त्री तपाईँले भन्नुहुन्छ हामी चाहिँ निश्चित हो भन्ने तरिकामा पुगेको देखिन्छ समाज, सञ्चार माध्यम सबै होइन। त्यो तपाईँले हेर्दाखेरि उनको प्रवृत्ति हेर्दाखेरि आगामी दिनमा धुम मचाउँछन् कि उधुम?
उनले त केही समय त उधुम मचाउँछन्।
त्यो उधुम के के हुन्छ?
अब कर्मचारीमाथि उधुम मचाउँछन्, संवैधानिक लगायतका कतिपय नियुक्तिहरूमा उधुम मचाउँछन्, त्यस पछाडि कूटनीतिक नियुक्तिहरूमा उधुम मचाउँछन्, त्यस पछाडि भदौ 23 का अपराधीहरू भनेर उनीहरूले भनिरहेका छन्, तिनलाई चाहिँ जेल पठाउने अर्को उधुम मचाउँछन्। एक किसिमको चटक देखाउँछन् उनले।
यो तपाईँले जति कुरा भन्नुभयो नि त्यसको लागि एउटा संवैधानिक परिषद भन्ने हुन्छ, भदौ 23 भन्नुभयो, भदौ 24 पनि छ। उनलाई त्यो उधुम मचा
मैले चाहिँ जानी जानिकन 23 24 नभनेको, त्यो के भने कार्की, सरी ऊ पनि कार्की नै हो क्या अरे होइन, कार्की आयोग, प्रधानमन्त्री पनि कार्की, अब आयोगको अध्यक्ष पनि कार्की।
कार्की आयो।
अनि कार्की आयोगले चाहिँ 23लाई चाहिँ अपराधी करार गर्ने, 23को घटनामा संलग्नलाई चाहिँ, अनि 24लाई चाहिँ जतिसुकै अपराधी भए पनि 23को निरन्तरता अथवा 23को विस्तार भनेर उनीहरूलाई छुट दिने, अपराध गरेको भए पनि उनीहरू अपराधी होइनन्, त्यो 23कै अपराधीले 24को जिम्मा लिनुपर्छ भन्ने। तपाईँले भने जस्तै अब हुने संवैधानिक परिषदमा उनीहरूको नियुक्ति हुन्छ, प्रधानमन्त्री अब नयाँ प्रधान सेनापति आउँदैछन्, 2/3 मेजोरिटीको नजिकमा रहेको सरकारले भोलि त्यहाँ हस्तक्षेप गर्छ। जतिसुकै ठुला कुरा गरे पनि नेपाल हो, अल्प विकसित मात्रै होइन अविकसित मुलुक हो। यहाँ चाहिँ संविधान अनुसार चल्छ, कानुन अनुसार चल्छ, डेमोक्रेसी हेरिन्छ, आधारभूत डेमोक्रेसीका मान्यता र मूल्यलाई स्वीकार गरिन्छ भन्ने कुरामा मलाई रत्तिभर विश्वास छैन। उनीहरू जे चाहन्छन्, राष्ट्रसभाले जे चाहन्छ त्यही हुन्छ,
राष्ट्रिय सभा, संवैधानिक परिषद, यो
त्यो देखावटी कुरा हुन्, तिनलाई चाहिँ त्यो काम गर्न बाध्य पारिन्छ।
अब धुम के मचाउने देख्नुहुन्छ?
होइन, धुम र उधुमलाई मैले त्यति धेरै फरक देखिनँ। त्यस कारण मैले धुम हिन्दीमा चाहिँ धुम भन्छन्, हामी चाहिँ उधुमै गर भन्छौँ, हामी धुमै गर भन्दैनौँ नि। धुम इन्डियामा छ, नेपालमा उधुम छ।
त्यो उधुमभित्र यो लिपुलेखलाई जो मार्ग भारत चिनले प्रयोग गर्ने भनिरहेको छ नि, कालापानीमा जो सेना बसेको छ, त्यो टकरावको स्थिति सिर्जना गर्ने कालान्तरको एउटा टार्गेट, लक्ष्य हो, नेपाल ध्वस्त गराउने नै हो भन्ने तरिकाको कतै चिन्ता गरेको केही विश्लेषकहरूले सुन्छन् कि त्यहाँसम्मको स्थिति पुगाउँछ यो रास्वपाको सरकारले?
हजुर, मैले देखेअनुसार चाहिँ रास्वपाको सरकारले कम्तीमा एउटा डिप्लोमेटिक नोट चाहिँ पठाउँछ, त्योभन्दा बढ्ता अरू केही होला जस्तो लाग्दैन। किनभने एउटा कुरा मलाई याद भइरहेछ कि रास्वपा इन्डियासँगको सम्बन्ध बिगार्न चाहँदैन। तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने त्यहाँको नेता अब तपाईँले सम्भावित नभन भन्नुभयो, सुनिश्चित अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा इन्टरभ्यूमा अथवा उनले भाषण गरिरहेका छन्, इन्डिया चाहिँ मुन्द्रो डक्ट्रिन अन्तर्गत इन्डियाको प्रभावलाई नेपालले मान्नुपर्छ। मुकुल ढकालले चाहिँ रास्वपाले चाहिँ प्रधानमन्त्री पद पाउँछ भनेदेखि इन्डियाले जे भन्छ त्यो मान्न तयार छौँ, उसले हामीलाई प्रधानमन्त्री मात्रै बनाइदियोस् भनेको पनि कुरा चर्चामा आएको थियो। त्यस कारणले अब प्रधानमन्त्री भएको सुरुवातमै उधुम मचाउने गरी लिपुलेख कालापानीको मुद्दा उठाएर उनी अप्ठ्यारोमा पर्छन् भन्ने मलाई लाग्दैन। तर के भने परम्परागत शैलीमा डिप्लोमेटिक नोट पठाउन सक्छन् भनेर मैले तपाईँलाई अघि पनि भनिसकेँ।
डिप्लोमेटिक तरिकाले समस्या समाधान गर्ने कि अब टकरावको सिर्जना गर्ने, त्यो बालेन सरकारले मात्रै निर्धारण गरेर हुन्छ कि नेपाली सेना पनि त्यसमा बराबरको भागीदार रहन्छ?
अब म त तपाईँले भनेको बालेन सरकार र नेपाली सेना मात्रै भन्ने कुरालाई भन्दा पनि इन्डियालाई जोड्न चाहन्छु। लातौँ का भूत बातों से नहीं मानता, यो इन्डियाकै भनाइ हो, उनीहरूकै भनाइ हो। अहिले इन्डिया लातको भूत हो, त्यो बातको होइन। हामीले कुटनीतिक नोट पठाउने अनि यसरी माचमिच पारेर डल्लो पारेर डस्टबिन फ्याँक्ने, त्यही गर्दै आएको छ इन्डियाले। त्यसलाई सिधै भन्नु पऱ्यो, कालो पानीबाट सेना कहिले हटाउने, त्यो कार्यतालिका बनाउनु पऱ्यो, रुटिन बनाउनु पऱ्यो। कति महिना लाग्छ तपाईँलाई पनि थाहा छ, सबै पत्रकारलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। 1962देखि 2026सम्म 64 वर्ष भइसक्यो कालोपानीको मुद्दा जहाँको त्यहीँ छ। यस्तो हुन्छ? त्यस कारण यो कुरा उठाउनु पऱ्यो। दीर्घकालीन रूपमा होइन, अब अल्पकालीन रणनीति अपनाएर चाहिँ समाधान गर्नु पऱ्यो भनेर बालनले भने त्यो अत्यधिक बहुमतको सरकार भएको हुनाले इन्डियाले चाहँदैमा टुक्रिनेवाला पनि छैन, भङ्ग हुनेवाला पनि छैन।
यो गठबन्धनको सरकार हो,
त्यो यसको अन्तर्राष्ट्रियकरण पनि हुन्छ फेरि,
यो गठबन्धनको सरकार हो रास्वपा सरकार भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन।
बालेन रविको किन
उनीहरू एक अर्कामा यसरी जोडिएका छन् कि त्यो चाहिँ तिल चामल जस्तो छ अथवा चिउरा र चिनी जस्तो छ, छुट्याउन सकिँदैन।
40-60 को भागभन्डा छ त्यहाँ?
अनि त्यो भए पनि जुन एउटा चाहिँ अवसर पायो उनीहरूले, जुन गठबन्धनको इतिहासबाट चाहिँ गलत घटना भएको चाहिँ उनीहरूले पाठ सिकेका छन्, बहुमतको सरकार पनि भङ्ग भएको पाठ सिकेका छन्, त्यसलाई अनुभव गरेका छन्, त्यो अनुभवको फाइदा लिएर उनीहरू चाहिँ अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
नेपालीले अनुभवबाट सिक्दैन नि, त्यो रास्वपाले सिक्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ किन उनीहरूले एउटा कुरा भने तपाईँलाई थाहा छ, तपाईँलाई पछि सोध्न पनि सक्नुहुन्थ्यो होला, मैले आफैले भनिदिएँ।
अब
त्यो के भने अब आगामी चुनावमा चाहिँ प्रतिपक्षविहीन हुनेछ नेपाल भनेको सबै सिट हामी जित्छौँ भनेको हो नि,
अर्कोचोटि पनि नेपाली सेनाले चुनाव गराइदिन्छ कि?
होइन? अब यो त रास्वपाको कार्यशैलीमा भर पर्ने कुरा हो।
अब रवि लामिछानेको मुद्दा बहसमा छ, छिटो टुङ्ग्याउनु पर्नेछ। यो नटुङ्गिन्जेलसम्म नयाँ सरकार फर्मेसन हुँदैन भन्ने सम्मको एउटा दृष्टिकोण हामीले सुन्दै आइरहेका छौँ, त्यो कति सत्य देख्नुहुन्छ त्यसमा?
हजुर, अब त्यो सत्यबाट टाढा गयो, किनभने आज 7 कि 8 हो, त्यो आज 9, अब 13 गते त शपथ हो होइन?
9
अनि बिचमा एउटा बिदा पनि परेको छ केही समय पछाडि, शुक्रबारतिर रामनवमी। अनि बरु तपाईँले सुनेको कुरा मैले पनि सुनेको, तर त्योभन्दा खतरनाक कुरा मैले के सुनेको छु भने जुन दिन रास्वपाका सभापति रवि लामिछानेले क्लिन चिट पाउँछन् त्यो दिन रास्वपामा चिरा पर्न सुरु हुन्छ। किनभने रास्वपाका अधिकांश सांसदहरू त रवि लामिछाने समर्थक छन्, तिनीहरूले रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने जवाब दिन्छन्।
यो आलटाल जति पनि भइरहेको छ, कार्यक्रममा भेट नहुने होइन, पार्टी कार्यालयमा बैठक नबस्ने, यसको जड पनि त्यो हो भन्ने सम्म छ कि त्यो
होइन, नेपालीमा एउटा उखान छ नि, एउटा म्यानमा दुईवटा तरबार अट्दैनन्।
एउटै जङ्गलमा शक्तिशाली बाघ पनि बस्दैनन्।
दुइटैको नेचर बाघै छ होइन, त्यही भएर भन्न खोजेको कति दिन यो गठबन्धन नै हो होइन, तपाईँले गठबन्धन नमाने भने पनि कति दिन टिक्ला भन्ने छ।
मैले तपाईँलाई भनिसकेँ त भर्खरै, रवि लामिछानेले क्लिन चिट पाएको दिन त्यो दिन नै रास्वपामा विभाजन सुरु हुन्छ आन्तरिक रूपमा। त्यसले चाहिँ मूर्त रूप पाउन समय लाग्ला,
यो अहिले शक्ति राष्ट्रहरूको शक्ति केन्द्रहरूको जो दबदबा छ, दबाब छ, यो दबाबले रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना छ भन्छन्, त्यो हुन्छ त्यस्तै?
सम्भावना धेरै छ,
तपाईँ
किनभने उनी ग्रुम गरिएका पात्र हुन् कि।
सहकारीमा किन फस्नुपर्ने थियो उनलाई? त्यो ग्रुम गरिएको भए ठुलो रकम आउँछ, सहयोग आउँछ भन्छन् नि,
अब त्यो त परिस्थितिले उहाँलाई त्यस्तो अवस्थामा पुर्यायो। अब मुद्दा विचाराधीन छ, त्यो विषयमा बोल्नु राम्रो कुरा होइन। तर म आज रवि लामिछानेको पक्षमा एउटा वाक्य चाहिँ के बोल्छु भने, रवि लामिछानेले सहकारीको रकम अपचलन गरे कि गरेनन् भन्ने कुराको छानबिन गर्ने काम न्यायालयको हो, होइन। तर रवि लामिछानेले उठाएको एउटा नैतिक प्रश्न चाहिँ कति दह्रो छ भने नि, त्यस्तै मुद्दामा काङ्ग्रेस एमालेका अभियुक्तले चाहिँ सफाइ पाउने, सफाइ होइन के अरे
धरोटीमा बाहिर निस्क्यो।
धरोटीमा बाहिर बस्न पाउने, घरमा बस्न पाउने, अनि त्यही प्रकृतिको मुद्दामा चाहिँ रवि लामिछाने चाहिँ जेल बस्नुपर्ने, यो कहाँको न्याय हो?
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यो दुईवटा मुद्दा थपेको भएर त्यस्तो भएको थियो।
त्यस्तो सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने यहाँ कुनै प्रधानमन्त्री बाँकी रहँदैनन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हवस्, यो चाहिँ खरो दह्रो प्रश्नका निमित्त म आभारी छु।